मान्य श्री प्रेम सुवाल, समय 3 मिनेट। यसपछि मान्य श्री दिल्ली प्रसाद काफ्ले।
सभामुख महोदय, सर्वोच्च प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूको पारिश्रमिकको विषय हुनुपर्छ पारिश्रमिक, तर पारिश्रमिक धेरै राख्दाखेरि केही मान्छेको निम्ति मात्र सरकारले काम गरेको हुन्छ। पारिश्रमिक धेरै होइन, महँगी नियन्त्रण गर्नुपर्ने हुन्छ। मुद्रास्फीति बढ्दो छ, भ्रष्टाचार बढ्दो छ र केही मान्छेलाई राज्यसम्म पुग्ने केही मान्छेले पारिश्रमिक धेरै पाउने अनि असङ्ख्य नेपाली जनताले दुःख पाउने यो जुन बन्दोबस्त छ, यसलाई हामीले विचार गर्नुपर्छ। संसद जनताका प्रतिनिधिहरूको थलो हो र यसकारण सर्वोच्च अदालतमा सामान्य जनताले न्याय पाउन मुस्किल भन्ने कुरो पनि प्रकाशित भइरहेको छ। र यो सर्वोच्च अदालत आफै माफियाहरूको घेरामा कुन मुद्दा कति सम्पत्तिको र त्यो कसको इजलासमा पार्ने र त्यसको कमिसन कति आउने त्यस्तो पनि जनतामा चर्चा छ। जनताले सर्वोच्च अदालतलाई विश्वास गर्न सकिरहेको छैन। सर्वोच्च अदालतले सर्वसाधारण जनतालाई न्याय दिन्छ भन्ने त्यो विश्वास हामीले सृजना गर्न सकिरहेका छैनौँ। त्यसकारण यो विषय पनि यो पारिश्रमिक सँगसँगै उठ्नुपर्छ र साथसाथै संवैधानिक इजलास हाम्रो गठन राम्रोसँग नहुँदा हप्ताको एकचोटि बस्ने भन्ने रहेछ। संविधानसँग बाँझिएका धेरै मुद्दा सर्वोच्च अदालतमा दर्ता भइसकेको छ, तर त्यो संविधानसँग बाझिएका मुद्दाको विषय संवैधानिक इजलासले जति हेर्न सक्नुपर्ने हो त्यो नहेरेको जनताको गुनासो छ। हाम्रो पार्टीको तर्फबाट पनि हामीले प्रतिनिधि सभामा उल्लेख भएको 3% र प्रदेश सभामा उल्लेख भएको 1.5% समानुपातिकमा मत प्राप्त गर्नुपर्ने भन्ने विषयको विरुद्ध हामीले सर्वोच्चमा मुद्दा दर्ता गरेका थियौँ। त्यसको अस्ति 21 गते पनि 20 गते पनि हाम्रो पेशी थियो। 20 गते हामी हाजिर भयौँ पेशीमा, तर स्थगित, हाम्रो सुनवाई भएन र अहिले 27 गतेको लागि तोकिएको छ। यो संविधान र ऐन कानुनसँग सम्बन्धित, यो प्रजातन्त्रसँग सम्बन्धित विषय हो। यो 3%को कारण देशमा प्रजातन्त्र नहुने स्थिति छ र यस कारण हामीले यो संवैधानिक इजलास तत्कालै बसेर यसको छिनोफानो गर्नुपर्छ र न्यायालयले प्रजातन्त्रको रक्षा गर्ने ढङ्गले अगाडि बढ्न सक्नुपर्छ। धन्यवाद।